रहेछ नि त यो।
त्यहाँबाट हेर्नु पाइँदैन। एकछिन त्यहाँ बस्नु अनि एकछिनमा यता आउनु।
साह्रो पर्छ।
ए दामी हुँदो रहेछ नि त हौ। टावर डाँडा यो है, टावर डाँडा।
टावर डाँडा।
यहाँ राम्रो नेटवर्क टिप्छ होला हौ।
टावर छ, फोटो सोटो सेल्फी सेल्फी हान्नु। यता पनि स्कुलहरू छन्।
उयो मासतिर छ नि म पढेको स्कुल।
कस्तो रहेछ है तिमी पढेको स्कुल हेर। छोटी
ऊ त्यहाँ छ, उतै हो, उतै हो, उतै हो।
मनिष पढेको स्कुल कस्तो रहेछ। उतै हो।
तर राम्रो त छ
त्यो स्कुलको उतै घर त हाम्रो हो नि, ऊ त्यो हो।
ए उ त्यो
अँ, त्यो यतापट्टिको, अँ त्यही हो।
मूल घर चाहिँ
होइन। अनि अस्ति भाइहरू त कहाँ पो निस्केको थियो, उही पर होइन?
अँ, आमा अहिले त्यहीँ निक्लिनुहुन्छ। यहाँ घर बनाएको बनाइरहेछ नि त अनि।
उयो गर्ने होइन।
म बसिरहेको होइन आमा,
आमाले बोलाउनु यता माथिल्लोपट्टि।
त्यतै होला न।
नै आमा
बोजू स्याहार भन्नु।
अहिले होइन, अहिले आएपछि।
अहिले एकछिन देख्नुहुन्छ अनि।
लु लु बाबा, आमालाई बोलाउन, बोलाउन।
आउ न। ए सफल सफल यहाँ हेर।
आज हामी त उता च्याङ्जातिर पो जाने प्लान भएर जाँदैछौँ। दुखिजान्छ नि यहाँ यस्तो
यो साइकलको
के चाहिँ
बच्चा फेरि यहाँ यसो ठोकिने रहेछ क्या, किरा अलिक गाह्रै रहेछ।
हो।
यता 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 आउनु नि।
भन्छ भने
यता यता गयो फेरि यता आइहालिँदो रहेछ क्या।
अँ
चिवा भन्ज्याङ पुगेर जाने हो।
सुँगुर काटेको क्या?
खानै बाँकी राख्न नि।
हैट,
सुँगुर
राँगा राँगा राँगा
कुन चाहिँ हो?
ए आँखा ढल है।
मासु
अब के पो गर्न आँट्यो?
मासु
ल
ए ल,
तुम्मासँग अनि बुधबार बिहिबार शुक्रबार
यहाँ परतिर बेगाहरूको एउटा संस्था छ क्या, बेगा थोपोजुम भन्ने, उसले भवन बनाउँदैछ।
यस्तो ठाउँमा है।
यहाँ माथिबाट उता सबै गाउँ देखिन्छ। यहाँ एउटा पोखरी छ।
पोखरी यही होइन?
अँ,
अस्ति हामी डुङ्गा चढेको कहाँ पो?
यहाँ होइन, ढुङ्गा चढेको यहीँ हो, यहाँ डाँडामा।
ए माथि भएन? ए यहाँ अँ कस्तो राम्रो छ ठाउँ त होइन?
भरै भरै समयले भ्यायो भने जानुपर्छ, अहिले नगरौँ। अब अहिले हाम्रो मेन टार्गेटमा जाउँ होइन, भरै समयले भ्याएपछि होइन।
अहिले त यत्रो भिरमा ढुङ्गा छ कि यहाँ, त्यो माथिबाट यस्तो राम्रो दृश्य देखिन्छ।
यहाँ छ एउटा स्कुल।
ए माथि होइन? हामी त अस्ति त त्यता त गएनौँ होइन?
गइएन
यता कहाँदेखि नै माथि हिँड्न थाल्यौँ त।
गोरुतिर।
गोरुतिर भयो। अनि म पनि पुगेँ भन्नु मात्रै रहेछ नि त, पुगेको रहेनछु त।
चिवा
अँ ऊ पर चाहिँ भन्दै थियो। ओइ के भयो भिडियो त?
ल ल आइगयो आइगयो अब।
अगाडि हेर्नु अगाडि।
चिवा भन्ज्याङ आयो, चिवा भन्ज्याङ। ए नानीलाई गर्मी भयो नि त होइन? तिमीलाई गर्मी भयो नि त होइन नानी?
के गरे फेरि यो? के गरे ला छिर्दैन त।
त्यो रानो भनेको त
ल है ल है ल है।
ऊ तल
लगाइदिनु भनेको
अँ अनि भरे त्यो सुप होला नि त।
लगाइदिनु हुँदैन है टोपी लाउँदा।
चढ्दैन त गाडी, किन यति साह्रो माथि? यहाँ गोल खेलेको थाहा छ सन्देश?
फुटबल खेलेको यहीँ होइन?
यहाँ।
अँ फुटबल पनि खेलेको त हामी फर्किँदा बेलामा।
भाले भाले बाजे ए यहीँ पो।
भाले बाजे। अँ खसीको मासु यहाँ ल्याएर पकाउन लाएर खाएको। कति ठुलो काग हो। ए बाटो त डेन्जर छ है बाटो। बाटो त हेरौँ त।
खम गर्छ है।
फोर व्हिलर
बाटो त बाटै रहेछ नि त।
त्यो भएपछि गाडीको स्पिड स्लो भएपछि चढ्छ क्या,
पिङ्क कलरको गुराँस, सेतो र पिङ्क कलर।
यही देखेँ कलर चाहिँ देखेँ। पोखरा त्यतिखेर त बोट पनि थिएन, अहिले त कति मजाको
ढुङ्गा सुङ्गा झरेको थियो भने भित्राउँछ।
यो न माथिमा बनाउँदा
फेरि कसरी बनाउनुहुन्छ थाहै छैन।
चार्जले छानेर त्यो फाइन मात्रै युज गर्थ्यौँ कि।
यस्तो
यता होला
रहेछ पोखरी।
रह्यो क्या हो
यता पर रह्यो होला हौ।
उहाँ पोखरी देखिरहेको थिएँ, त्यही हो रोडको मुनि।
कहाँ? अँ त्यही हो, अँ बुब्राटे पोखरी।
उहाँ पर। अनि त्यहाँ मासतिर पूजा पनि छ, मन्दिर सानो।
अँ हो,
कस्तो मजा गरेछ यहाँको लालीगुराँस, व्हाइट खालको, व्हाइट व्हाइट।
गोठ पाल्नु छोड्यो आजकल।
सेतो होइन होला हौ लालीगुराँस
होइन, त्यो अर्कै हो।
होइन।
यो जङ्गलमा एउटा फुल्की हो जस्तो लाग्यो।
आउँछ उयो दुईमा हालिदिनु अनि आउँछ
हो।
माथि। अँ हो,
सेतोको अलिक बेग्लै हुँदो रहेछ हौ गुराँसै क्या।
हेर्नुहोस् है गाइज,
राम्रो छ।
लाली गुराँस, चिवा भन्ज्याङको लाली गुराँस, चिमाली, चिमाली भन्छ यता, चिमाल भन्छ होला।
चिसो छ राम्रो छ।
अँ चिमाली फुलेको, चिमाली चाहिँ छिटो फुलेर सकिएछ,
के पो हुन्छ हौ?
सेतो कति थिएछ नि त हो।
अलि माथि हुनसक्छ, यहाँ फुलेर सकिएछ चिमाली चाहिँ।
ए एउटा एक बोट थियो त तल चिमाली।
तिन जुरी पुगेकै हो आज।
ऊ भित्तामा हेर्नु त कस्तो राम्रो फुल्दो रहेछ नि त,
ल यो हो गुराँस, पाँच थरको तिन जुरे।
यो हो लाली गुराँस।
दामी रहेछ, दामी।
कस्तो बवाल फुल्दो रहेछ क्या। मैले त यस्तो त फिलै गरेँ, यस्तो हुन्छ भन्ने त त्यो के अरे ताप्लेजुङमा अलि पातलो पातलो फुले देखिया हो, अलि पातलो हुन्छ।
अब गुराँस फुल्दा बने घमाइलो भन्ने गीत लाउने होला भइगयो नि।
ऊ त्यो भित्तामा हेर्नु न।
आमामामामा, ल राम्रो भएन।
नानीको टाउको
यसलाई संरक्षण गऱ्यो भने।
यहाँ
फेरि हाम्रो
नानी खाने
को बोलेको?
यहाँ पनि नबोलौँ है, सोध्दैछ नि को बोलेको।
को बोलेको? गाई गाई हेर्नु त, गाई हो
नेपालीमा चाहिँ बिगारेछ, अङ्ग्रेजीमा ठिकै छ। ए यो चाहिँ हो त ओसुन खोला।
ओसम खोला यो हो नि,
हेलो।
ए बिर्सेछु नि मैले त।
मैले पनि थाहा पाएँ।
ओसुन यहाँ भोटे कुकुर थियो एउटा खतरा,
हाम्रोतिर हुँदैन के गर्नु पर्यो है।
त्यो बोजू छैन त।
यहाँ अहिले छैन, अहिले अब सारेको होला नि।
है बोजू त बाह्रै काल बस्छ।
राख्नै पो रहेछ यताको चारवटा देख।
एबिसी।
नानी पनि
हेलो।
एक्सिलेटर ब्रेक क्लच
लाग्यो होला।
तन्क्यौँ तन्क्यौँ।
केही नखाएको छु त्यो
अघि पौर अनि बाबु
छ।
माथि नै अलि अप्ठ्यारो लाग्यो कि मलाई।
जुन खाने?
लाग
अब त के को हेर्नु कस्तरी हिँडिदिन्छ,
अब त उता माथि उकालो पनि चढ्छ होइन,
अब
इन्द्रेको भाइ चल्दै आउँदा
बित्तातिर।
त यसो ठाडो पनि चढ्छ।
नरोक्ने रहेछ त अब त।
उकालो त नचढ।
ए
अनि फोर will त अनि हेलाएपछि त चढ्छ नि है, ट्याप ट्याप टाँसिन्छ अनि।
फोर व्हिलर गाडीको फोर व्हिलमा रेल गिरा एउटै हेरेको जस्तो पनि घिसी घिसी चढ्छ अरे।
अब त इन्द्रेको भाइ चल्दै रोक्दैन हामीलाई।
तर दबाउनु चाहिँ हुँदैन, स्पिडमा दबाउनु चाहिँ हुँदैन।
हो।
यता नि यस्तै छ।
स्पिडमा दबाउनु त पावर पुग्दैन नि त गाडीको। अब गाडी स्पिड दबाएपछि रनिङ माग्छ, रनिङमा चुडिन्छ क्या गाडी, चुडियो भने त दुःख पाइन्छ।
यहाँबाट हिँडेर पुगिँदैन होइन, यही त रहेछ नि होइन।
अब यही त हो नि भन्छ, यहाँदेखि उता त इन्डिया पो त, यता त यता यता जानुपर्छ। ऊ माथि छ हाम्रो क्याम्प,
अझै छ है।
गाह्रो रहेछ त।
यता ऊ त्यो माथिसम्म जाउँ होला होइन, कि यहीँबाट एकछिन हेरौँ खाउँ अनि त्यसपछि पारी जाउँ अनि हेरौँ हेरौँ अनि फर्क्यौँ होइन।
फर्क्यौँ, फर्केर त्यो
यहाँ के छ? यहाँ
यहाँ हाम्रो उयो छ नि गाउँ पनि छ नि बस्ने
यसो बस्ने खुम्की छ भने चाहिँ हुन्छ होइन, बसी खानु।
बसेर खानु,
अप्ठ्यारोमा चाहिँ नखाउँ,
छ भने हुन्छ
बसेर पहिला खाऊँ होइन।
अनि पेट पूजा गरौँ अनि चाहिँ।
अनि कि एकछिनमा निस्केछु ल, हिँड्छु।
एकछिन यहीँ त हो,
साह्रो पऱ्यो नि त,
हो र।
यहीँ त हो अनि
एक लट दिने हौ,
यही त उहाँ हो।
यो त हो त। अब रोक्ने ठाउँ, रोक्ने ठाउँ चाहिँ उता छ नि त, यो टाढामै रोक्नु त।
एक लट दिने भनेपछि सक्यो नि।
त्यहाँ रोक्ने अब
ल अब चाहिँ हिँड्नु उहाँदेखि।
रोकिदे।
ए नजानु है त्यसरी।
रोकौँ रोकौँ मनिष।
ल जाऊ जाऊ जाऊ।
मनिष, अहिले भरे उफ्रेर भने त फेरि समस्या हुन्छ।
ऊ केपी ओलीले झन्डा हालेको त्यहाँ अस्ति, झन्डा चाहिँ छैन।
खोइ त झन्डा।
खोइ त झन्डा चाहिँ।
उफ्र्यो भने त समस्या हुन्छ।
त्यहाँ परतिर जाँदै गरौँ नि त हामी।
ए यहाँसम्म आएको कि? तर ऊ त हेलिकप्टर चार्टर होला नि त होइन?
अँ
प्रोग्राम चाहिँ कहाँ गरेको?
चार्टर कहाँ आउँछ ऊ त?
के गर्यो नि
यतिमा कति हटाउ मान्छे त अनि?
पारी ऊ माथि छ साँत्रो काम चाहिँ उता डाँडाको उता रहेछ क्या।
भुत्ताले झै फुर फुर।
ए त्यो हो,
तर दाउचा खानुभएको?
सिक्किम पुगेर आइयो भन्नु पऱ्यो। यो पारी सिक्किम हो।
इन्डिया छोइन्छ नि त, अब आज विदेश पनि गएर आइन्छ।
यही भयो जाँदा। कहाँ गाडी कहाँ राख्नु?
ल त
पुरै।
यतै राखौँ अहिले एकछिन।
हुन्छ।
ल हुन्छ,
welcome to Nepal, तपाईँलाई नेपालमा हार्दिक स्वागत गर्दछौँ अरे। ओ चिसो त दह्रो रहेछ नि त नि।
धन्यवाद। ऊ हेर्नु त लालिगुराँस, आमा कस्तो राम्रो है।
फेरि पानी पिउन चाहिँ आनन्दै गयो हो।
ल
लु निस्कौँ निस्कौँ निस्कौँ।
पुर्याइ
सबले हाई भनिदिनुहोस्। कुकुर छ हाम्रो।
फेरि एउटा
अँ छोरी
भाइ गर्ने बेला त भाइ भाइ भन्छ।
पानी सबै ल्याउनु भएछ नि, पानी नल्याउन। बुझिनँ मैले। त्यो खाँदै आउनु न नि। कता हुनुहुन्छ तपाईँ आज? अँ चिया भन्ज्याङमा हुनुहुन्छ? के छ आमा छोरीलाई कस्तो मजा आइरहेछ नि?
चिसो। हजुर हो र,
जाडो हुन्छ नि त बेबे।
के भयो अरे?
टोपी लाएर चिलायो अरे
ए पोखरी।
यहाँ त। अनि
सिरी सिरी नै गर्नु न फोटो खिच्नु।
अँ यहाँको रहेछ नि, म त कहाँको पो भने।
म पनि कहाँ कुरा छ भनेको यो पारिदेखि
यहाँ हेर्नु कस्तो दामी दामी बगानहरू छ, के अरे उस गुराँसको बगान छ।
सेतो गुराँस।
बोजूलाई पनि ल्याउनु, बोजूलाई नानी, बोजूलाई ल्याउनु न,
अब म त भिडियो कसरी पुग्नु? यहाँनिर फोटो खिच्दा राम्रो आउने रहेछ हौ।
म खिचिदिन्छु ल।
कति पो गएको छैन पछाडि। यहाँनिर पनि खिचिदिनु न हौ
निकै लगानी पो गरिसकेको रहेछ त। त्यहाँ म खिचिदिन्छु पखै। यता हेर, अलि राम्रो आएन।
खिचेर आउन त्यो भित्ता, पोखरीको भित्ता।
नानी।
बोजू पनि आउनु, चिसोमा नबस्ने। नानीलाई यहाँ बस भन्नु त, यहाँ आउनु त फोटो रमाइलो भयो त अन्त।
चिया भन्ज्याङ देखि आएको थिएन, चिया भन्ज्याङ आएको त्यो बेला म त
माथि भित्तामा हो नि। अँ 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 एकखेप मात्रै हिँड्नुभयो कि? हिँड्नु ल जाउँ।
ड्युटी बस्नेहरूको यहीँ कति वर्षसम्म पो हुन्छ त होइन
यिनीहरूको अङ्कल बेसी
जाडोले।
यही खाँदैछ अझै।
यो डाँडा चाहिँ तिन सिमाना,
चिया भन्ज्याङ डाँडा सर र आज चाहिँ त्यो हाम्रो एपिएफ सरहरूले भनेअनुसार आज चाहिँ मौसम खुलेको अरे यहाँ।
यहाँ चाहिँ
अरू बेला त त्यहीँको त्यहीँ देखिँदैन थियो भन्दै हुन्थ्यो।
यो तिन सिमानामा चाहिँ वैशाख 1 गते चौरी महोत्सव हुन्छ। वैशाख 1 गते आउँदाखेरि धेरै रमाइलो हुने हो, तर आउन सकिँदैन, बाटो खराब छ। यो पर माथि देखेको हाम्रो त्यहाँको। अब हामी पनि फर्किँदैछौँ आफ्नो गन्तव्यतिर।
मौसम चिसो छ, साना बच्चा बच्चीहरूसँग आएका छौँ, त्यो भएको कारणले हामी धेरै बेर यहाँ रहन सक्दैनौँ।
गुराँस यस्तो मजाले फुलेको छ,
उतापट्टि जानुहुन्छ भने
यस्तो रमाइलो ठाउँ रहेछ भने नि।
साइडको यता बाहिरको सेट बिचको अगाडिको
सफल
हेलो,
छोरी हेर्नु, सफलले टोपी लाउनु भएको छ, तपाईँ पनि लाउनु न हौ।
त्यही मोबाइल ए त्यही ज्याकेटको मोबाइल ज्याकेटको हामी
गीत बज्दैछ।
टोपीलाई
कोपिलै छ, सबै कोपिलै छ।
यो कुर्लिङ्गा चाहिँ कोपिलै रहेछ क्या, सेतो चिमल।
सुन्तला ए गुराँस फुलेकोमा पुग्नु हामी त्यतै तल तल पोखरीभित्रभित्र बस्यौँ।
यो गोलामा थियो त, ऊ तलको गोलोमा मुनि गोलोमा थिएन, ऊ तल सेतोमा हो त्यहाँ। फेरि
कहाँ अरे उता मुनि
छ बाटो ऊ त्यो गुराँसको बोटैमा जाने बाटो
म त खोलेर
ज्याकेटले त झन् अप्ठ्यारो
सबै यसरी लाइभमै राखेर खिचेको रहेछ कि, अनि हल्लिँदैछ।
लाइभमा थियो।
ल
पारा बरु लाउँदा हुँदो रहेछ।
आमाहरूलाई चाहिँ छोराछोरीलाई कुट्छु भन्नु मात्रै आउँछ।
मलाई त आउँछ उक्तोमा।
अहिले पख है तँलाई म सिर्कलाले भन्यो।
तर घाम लाग्दैछ।
1 2 3 go. Hello, who are you?
यहाँनिर त बाटो त
अघिको हाम्रो बाटो
अघि छेउतिरै बसेको थियौ त अनि तिमी, अहिले चाहिँ कसरी डर लाग्यो?
को अँ त देखिन नि त, देखेन है।
अघि छेउमा भएर होला, अहिले भित्तामा त केही हुँदैन।
ल फ्रन्ट पनि लगाइदिएँ मैले एकछिन
यता छ नि
ल फ्रन्ट
चाहिँ,
खोइ अनुहार अलिक अनुहार बनाऊँ है।
पनि देख है, फ्रन्ट अलिकति तन्काउँ है अनुहारहरू, आफ्नो त आउँदैन, ठिकै छ।
अनुहार मिलाउँ है सबैले।
हात अलिकति हात देखाउँ न।
हेलो
त्यो पनि आएन,
त्यो
त्यो पनि आएन।
अझै हो र तन्किनु पर्ने रहेछ।
हेलो,
उहाँ यो चाहिँ उदय सरको हात हो।
गाह्रो बनाइहाल्यो नि।
पछाडिको मान्छेहरूले पनि हल्लाउँ हात।
यसो हाई गरिदिनुहोस्, एक हाईले गर्दा सब्सक्राइब बढ्छ नि त, दुई चारवटा मात्रै बढ्दा पनि धेरै राम्रो हो, भ्युज राम्रो जाओस् होइन।
हेलो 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 गर्नु सक्नु। हेलो हेलो।
त फर्किनु कुरो हुँदैन अब। थोरै नै छ नि पाङ्राहरू हेरी त थोरै छ नि होइन।
अगाडि जाँदैन थियो,
माइलो पो रहेछ यो त,
चिनेकै हो,
त्यो त चिनेको है मान्छे होला नि, मैले त देखेको जस्तो लाग्यो।
हरकटे माइलो।
कहाँबाट ल्याएको अरे फेरि?
ए परतिर
ए ट्र्याक्टरमा कति सानो त भनेर चाहिँ
त्यही त, ए त्यही
यहाँ त ठेलेर ल्याइन्छ होला हुन्थ्यो अरे क्या।
त ट्रलीबाट।
बुइन तबे गल्लो लोक
दाजु कहाँ गयो?
यो होइन चार यही होला।
चारेकुङ कहाँ हौ पर, के अरे ताराको घर उतापट्टि होइन चारेकुङ, ताराको घर उतापट्टि होइन चारेकुङ कहाँ यहाँ हुन्छ?
एक्सर्साइज धेरै गर्नु पऱ्यो। आयो है तिनजुरे, तिनजुरे,
ल त
तिनजुरे आयो है, तिनजुरे, तिनजुरे आयो है, तिनजुरे।
ऊ तल बाटो छ एउटा,
कहाँ जाने त्यो चाहिँ?
पहिला हिँडेर आउने, सर्टकट बनाउनलाई त्यतै तल खन्न खोज्यो नि त।
यो पारीको चाहिँ यो चाहिँ चिवा भन्ज्याङ है साथीहरू, यो पाँच थरको तिनजुरे छ, पाँच थरको तिनजुरेमा छौँ।
के भन्नुभयो साथी? म चाहिँ लड्दैछु।
यो हेर्नुहोस् है, यो भिर एकदमै कडा भिर हो यो। यहाँबाट झऱ्यौँ भने चाहिँ यहाँ आमा बाउको नाम पनि लिनु पाउँदैन।
कस्तो कडा भिर भने चाहिँ
यो यसलाई भन्छ रोडोडेन्ड्रोन होइन।
यो चाहिँ गोरुजुरे डाँडा,
आमामा कस्तो देखेको।
आएको चाहिँ
सन्तोष सर, गोरुजुरे डाँडा हो क्या यो।
यो गोरु जोत्ने डाँडा अरे।
जुरे जुरे।
पर डाँडासम्म पुग्नु हो। यहाँबाट गर्दा के यस्तो गरेर खिच्दा नि
यो भिड देखेर कस्तो फिल भइरहेछ तपाईँलाई?
है। यो भिड देखेर त मेरो पुर्खा याद आएर भनेर
मलाई रिल्याक्स खालको फिल भइरहेको छ। कता फोटो खिचेको?
तपाईँ चाहिँ कस्तो,
डाँडा काँडामा हुर्केको मान्छेलाई
तपाईँ झन् हामी पो हुर्केको भन्नु तपाईँ अन्त।
तराईको मान्छे पो त म त झन्।
अर्को बुढो ल्याउनु पर्यो भने गाह्रो हुन्छ सर, यता यता हिँड्नु।
अब ल्याउने नै हो त।
अब यहाँदेखि उता गयो भने त माया मार्नै पर्यो होइन।
अँहरू
खुसी होइन?
यस्तो भिरमा जाँदा पनि माया मारिएन भने त अनि कस्तोमा माया मार्नु नि?
साँच्चै नै खुसी भएको त। त्यो डाँडा गएर आउनु त।
अनि के साह्रो मेरो त चाया परेर होला, चिल्लाएर पनि मर्न आँट्यो त कपाल त।
चियाहरू आँसु बुहारीले हेर्छन्, गाडी छ नि।
गाडीले मात्नेहरूको चाहिँ रमाइलो सकिने रहेछ।
भाइहरू हेर्नुहोस् है, यहीँ लालीगुराँस ढकमक्क फुलेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। अब खोइ त हाम्रो त हुँदैन त,
त्यस्तो हुँदैन र?
हुँदैन।
फेरि सुरु हुन्छ?
हेर्नु अघि भयो नि त होइन। यस्तो यो गरौँ भने त फोटो खिच्दो रहेछ नि यसले त।
त्यो फोटो खिच्छ, फोटो खिच्छ क्या, भिडियो गर्दै मेरो पनि फोटो खिच्छ।
फोटो त हो त्यो, फोटो खिच्छ त्यसले, भिडियो गर्दै फोटो खिच्ने हो त्यो।
यो त
कता पो घर आयो?
के हुन्छ नि देखेको।
रहरले ओह्रालो त झऱ्यो कि उकालो त निकै साह्रो पर्छ नि यति आउनु। उदय सर,
हाम्रो युट्युबमा मनिष भ्लग भन्ने छ, मनिष भ्लगलाई लाइक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। यहाँ चाहिँ यस्तो भिड छ कि
मनिष भन्ने मान्छे पनि चिनाइदिनु पर्यो।
हेर्नुहोस् है ल, डर लाग्यो माइलट भन्छ अरे।
सिसा पनि फेरिदिनु पर्छ होला।
पोथ्रामा सिँचाइ गर्दै हुन्छ भन्नु नहुन्।
नदेखाउनु है।
गर्नु
म त भिडियो आउँदैछ।
अलि तल भिड पर्दो रहेछ हौ त्यो गुराँस त।
गुराँस टिप्ने ठाउँै रहेनछ नि त नि।
यो हेर्नु न, काटेर मास्दी गएछन्।
स्यालहरूले
मैले भनेको चाहिँ
तपाईँकोबाट फोटो ल, तपाईँको ए
मेरो चाहिँ चाया परेर छैन।
चाहे त आउँदैन क्या फोटोमा।
निर्देशकको जिम्मा सपना म्याडमले लिनुहोस्, क्यामराम्यानको जिम्मा सन्तोष सरले लिनुहोस्। लु जानुहोस् अर्को जोडी।
हामी त फिका पो देखिँदैन।
यस्तो राम्रो
यो भिडियोमा गएको रहेछ त।
नानीहरू आएको भए झन् कता कता बस्नु हो।
लु क्यामराम्यान,
चस्मा ल्याएन
क्यामराम्यानको पनि म भिडियो त निकाल्दैछु है।
युगल जोडी भन्ने भर्खर बिहा गरेको नि।
भर्खरै बिहे पनि गरेको छैन क्या, भर्खर लभ मात्रै परेको छ होला।
दुधे बालकलाई भन्छ।
दृश्यहरू चाहिँ अवलोकन गर्न सक्नुहुनेछ।
धेरै ओह्रालो नजानुहोस्, गुल्टेर जानु होला नि।
मनिष, म त आउनु सक्दिनँ नि त अनि।
मिल्छ नि त म्याडम फेरि।
हेत्तेरिका
यहाँहरूलाई यो गुराँस अवलोकन
साँच्ची राम्रो रहेछ नि है यो त हेर्नु न आमामा,
एकदमै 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 राम्रो के
कति राम्रो ठाउँ है।
गर्नु हुन
भनेर राम्रो देखेर।
हजुर ठुलो छ देखिनु मन हुन्थ्यो, ठुलो हुनु
त्यो पर्ने हो। कस्तो आउँदैछ थाहा छैन मलाई भिडियो चाहिँ हेर्नु सकेको छुइनँ नि त हौ, स्या स्या भएर। दुवैजनाको टोपी उतै छ।
not going.
खै ल्याउनु नि त नानी।
पर्छ क्या तिमी त है, भिक्सर हतार गरे।
रचना चाहिँ होला नि, समीक्षा चाहिँ होला।
अब यहाँ हेर्नुहोस् है गाइज, निर्माण कार्य भइरहेछ धमाधम।
बाटो हुँदैछ या
अब खुल्दैछ। हामी अहिले च्याङथाको छेउछेउ आइपुग्यौँ। यहाँ हेर्नुहोस् पछाडि
उहाँ चाहिँ
गाइज भनिदिउँ।
फेरि हो ठेली त हाल्छ अनि
र त अनि कन्ट्याक्टै लिस्टहरू भयो क्या एक वर्षसम्म पनि। अनि अब के गर्ने के गर्ने
यो ढुङ्गा फुटाउँदा त यताको घरहरूलाई असर गर्छ नि होइन?
ठिकै छ अब नानीहरूलाई मात्र
गर्छ नि यो त। अब खै
यो घरहरू त हटाउनु पर्ला त।
घर बनाउनै नहुने हो नि त यस्तो
ब्लास्टै गराउनु पर्यो
पछि आउनुभयो
ग्राउन्ड, भलिबल ग्राउन्ड थियो कि।
यहाँनिर। अनि बल त टक्क पुग्छ त,
जान्लाई धेरै
खानेकीलाई कन्ट्रोल गर्नु पऱ्यो।
ए अँ
हो।
अनि म त मलाई मलाई थाहा स्टाफहरूलाई सबै थाहा रहेछ त्यति आएको थियो होइन।
अँ अँ
मैले
भेटै
बाट पनि
मान्छे कहाँबाट आउँदैछ?
त्यो त्यहाँको पार्क चाहिँ हेर्नु पर्छ है, कहाँ थियो?
अब त्यो
त्यो त राति पनि हेर्दा भइहाल्छ, उज्यालो हुन्छ क्या, बत्ती बाल्छ नि त त्यहाँ,
पछि अब बाइकबाट त्यहाँसम्म आउनुपर्छ होला।
बत्ती बाल्छ, बत्ती बाल्छ नि त, हेर्न त मजा आउँछ।
बाल्छ।
अनि त्यो
हुन त त्यस्तो पार्कहरू चाहिँ राति चाहिँ राम्रो हुन्छ है,
झन्
ऊ त्यहाँ ढुङ्गा छ कि एउटा,
तर कतिखेर पुगिन्छ?
कन्फ्युज भयो क्या
ए उयो हो, ठुलो ढुङ्गा रहेछ होइन?
अँ, माथि चढेर फोटो खिचेको नि,
उता पारीको गाउँ सबै देखिन्छ क्या।
ए ल पुगेको भन्ने चाहिँ भयो।
साँगाको ढुङ्गा चढेको नि होइन भन्नु पऱ्यो।
भनेपछि त झन्
सक्यो
पहिल्यै चढेको नि हामी त, केशव सरलाई त्यहाँ चढाएर डोर्याएर चढाएर
सक्यो,
तल हो यहाँबाट।
खायो, झुकेर खायो, अनुशासनमा बसेन भने त अनि टिममै परिँदैन।
आइपुग्नु
परिँदैन।
अनि आयुष अहिले आयुष घाना टिममा पर्दैन नि, कारण त्यही
ए
हेर्नु न हौ।
यो सिमखेतहरू पनि तपाईँको
के भन्दै दिन्छौ नि,
यो त एकदम उल्टा हुने ठाउँ रहेछ।
के भन्दै दिन्छौ?
यस्तो हुँदा त गाउँघरमा नराम्रो
हो।
ए
भाले के
तर के उनीहरूले पनि जग्गा
यहीँ हो।
यो माउली आमाको माइती हो नि त।
आमा कतिजना
ए हो,
धेरै त्यो जग्गा होइन,
झर्ने हो नि।
एकछिन जाउँ त, आमा
अन्त चाहिँ
जाने त।
जाने त एकछिन, भाले सोधेर आउँछ नि।
जानु त भाइ भन्नु न।